आज थप एकजनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 3 पुग्यो। संक्रमितको टेकुमा उपचार हुँदै विशेष सावधानी अपनाउन सरकारको अपील। कोरोनाबाट बच्न सरकारले गरेको लकडाउनको आज दोस्रो दिन। काठमाडौँ उपत्यका लगायत देशैभरिका सहर सुनसान। लकडाउन उल्लङ्घन गर्ने प्रहरीको नियन्त्रणमा। हवाई सेवा बन्द हुँदा कोरोना आशंका गरिएकाको नमुना संकलन काठमाडौँ ल्याउन समस्या। सुदूरपश्चिमका विभिन्न जिल्लाबाट आएको नमुना सेती अस्पतालमै। देश लकडाउन हुँदा विद्युतको माग र खपत घट्यो। दैनिक 446 मेगावाट खपत, कुनै अवरोध आए कर्मचारी तयारी अवस्थामा रहेको प्राधिकरणको भनाई। र कोभिड-19 को संक्रमण दर तीव्र रूपमा बढ्दो। विश्वभर 19,000 बढीको मृत्यु, 4 लाख बढी संक्रमित। भाइरसका कारण 195 राष्ट्र प्रभावित। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। नेपालमा थप एक अर्का व्यक्तिमा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएको नमुना परीक्षण गर्दा अर्का एक व्यक्तिमा कोरोनाको पोजिटिभ देखिएको बताइएको छ। कोरोना संक्रमणको एकजना बिरामी थपिएको स्वास्थ्य मन्त्रालयले समेत पुष्टि गरिसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबारसम्ममा 687 जनामा कोरोना संक्रमणको आशंका नमुना परीक्षण गरिएको थियो, जसमध्ये 3 जनामा पोजिटिभ देखिएको छ भने बाँकी 684 जनामा नेगेटिभ देखिएको छ। पहिलो पटक गत माघ 9 गते चीनबाट आएका एकजना नेपालीमा कोरोना संक्रमण देखिएको थियो। दोस्रो चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै आएकी 19 वर्षीय किशोरीमा कोरोनाको संक्रमण देखिएको थियो। कञ्चनपुरमा कोरोना भाइरसका शंकास्पद व्यक्ति थपिँदै गएका छन्। भारतबाट नेपाल आएका व्यक्तिमा कोरोना भाइरसको लक्षण देखिन थालेको हो। केही दिन अगाडि भारतबाट नेपाल आएका थप एकजनामा कोरोनाको लक्षण देखिएपछि महाकाली अस्पतालको आइसोलेसन वार्डमा राखिएको छ।
बिहान झलारीको त्यो अब स्वास्थ्य चौकी छ के छ त्यहाँबाट चाहिँ एउटा शङ्कास्पद भनेर एकजना चाहिँ त्यो, अनि अहिले यता गड्डा चौकी नाकाबाट चाहिँ दुईजना भनेर लिएर आएको छ। अब उसको तिनीहरू अब त्यो हिस्ट्रीहरू चाहिँ अहिले फलो गर्न बाँकी नै छ। अब यहाँ हाम्रो अस्पतालको कुरा गर्दाखेरि चाहिँ 6 देखि 7 बेडको आइसोलेसन रुम बनेको छ, त्यसमा ल्याइन्छ होइन। त्यस पछाडि उसको हिस्ट्रीहरू सबै लिएर फर्महरू भरेर स्वाब लिएर चाहिँ पठाउने हो। स्वाब लिएर पनि हामीले पहिला यहाँ चाहिँ धनगढीको ल्याबमा, अनि त्यहाँ यो प्रदेशको त्यहाँ छ ल्याब, त्यहाँबाट चाहिँ कम्युनिकेट भएर उता ट्रान्सफर हुन्छ टेकुमा। अहिलेको लागि प्रयोगशाला अब त्यो टेकुमा मात्रै छ।
महाकाली अस्पतालको आइसोलेसनमा राखिएका 3 जना मध्ये 2 जनाको स्वाब भने टेकु अस्पताल पठाइसकेको र लिखित रिपोर्ट आउन बाँकी रहेको र मौखिक रूपमा नेगेटिभ रिपोर्ट आएको अस्पताल स्रोतले जनाएको छ। कोरोना भाइरसबाट बच्न सरकारले एक साताका लागि गरेको लकडाउनको आज दोस्रो दिन। आज पनि काठमाडौँ उपत्यका लगायत देशैभरिका सहर सुनसान बनेका छन्। बिहानैदेखि चोक चोकमा सुरक्षाकर्मी परिचालित थिए। लकडाउनलाई गम्भीर रूपमा नलिई नियम उल्लङ्घन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ।
लकडाउनको दोस्रो दिन बिहानैदेखि देशैभर सुरक्षाकर्मी परिचालन गरिएका छन्। सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै सुरक्षाकर्मीहरूले चेक जाँचमा कडाई गरेका छन्। लकडाउनका कारण अधिकांश सहरी क्षेत्रमा मानिसहरू घरमै बसेकाले सहर बजार पनि सुनसान बनेका छन्। आज पनि उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका सहरहरू बन्द छन्। विभिन्न जिल्लामा भने कोरोना भाइरसको जोखिम रोक्नका लागि नेपाली सेना परिचालन गरिएको छ। देश लकडाउन गर्दा समेत नागरिकले अटेर गरेपछि कोरोनाको बढ्दो जोखिम न्यूनीकरण गर्न सेना परिचालन गरिएको हो। यता पोखरामा पनि सरकारले घोषणा गरेको लकडाउनमा सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै सुरक्षाकर्मीले चेक जाँचमा कडाई गरेका छन्। लकडाउनका कारण बजार क्षेत्र सुनसान बनेका छन् भने अत्यावश्यक सामग्री बोक्ने सवारी साधन र औषधि पसल बाहेक अरू सबै बन्द रहेका छन्। यता कैलाली जिल्लावासीले पनि लकडाउनको पालना पूर्ण रूपमा गरेको देखिन्छ।
कैलालीको चिसापानी, लम्की, टिकापुर, बौनिया, सुखड, पहलमानपुर लगायत बजारमा आवागमन बन्द भएसँगै सडकहरू सुनसान छन्। तरकारी पसल र किराना पसल बेलुकी 5 बजेदेखि 2 घण्टा मात्र खोल्ने गरिएको छ। यता कञ्चनपुर जिल्ला सदरमुकाम महेन्द्रनगर बजार सहित गड्डाचौकी सिमानाका र अन्य उद्योग कल कारखाना सबै लकडाउनको दोस्रो दिन पनि बन्द छन्। भारतसँगका सिमानाका पूर्ण रूपमा बन्द भएका छन्। कञ्चनपुरसँग जोडिएका भारतसँगका सिमानाका पूर्ण रूपमा बन्द छन्। महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संकट विश्वले नै भोगिरहेको छ। सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न अपनाएको नीतिलाई पूर्ण रूपमा लागू गरी आम नागरिक सुरक्षित रहनु अति आवश्यक छ।
सरकारले अख्तियार गरेको देश लकडाउनको दोस्रो दिन काठमाडौँ पनि सुनसान देखियो। अति आवश्यक काम बाहेक सर्वसाधारणले घरबाट बाहिर ननिस्किएर लकडाउन कार्यान्वयनमा साथ दिएको पाइयो।
आज देश लकडाउन भएको दोस्रो दिन विशेष गरी काठमाडौँको अवस्था के कस्तो छ त्यसबारे जानकारी लिनका लागि अहिले हामी काठमाडौँ स्थित कोटेश्वरमा छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोटेश्वरको दृश्य हो। आज लकडाउनको दोस्रो दिन कोटेश्वरको अवस्था के कस्तो छ लगायत यावत विषयमा जानकारी लिनका लागि अहिले हामी काठमाडौँको कोटेश्वरमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन कोरोना भाइरस न्यूनीकरणका लागि अर्थात् सङ्क्रमण रोकथामका लागि सरकारले अपनाएको जुन लकडाउन छ यसलाई यस क्षेत्रका आम नागरिकहरूले पूर्ण रूपमा पालना गरेको हामीले देख्न सक्छौँ। यहाँ अनुमति प्राप्त सवारी साधन बाहेक अन्य सवारी साधनहरू चलिरहेका छैनन् र आम नागरिकहरू अर्थात् पैदल यात्रुहरूलाई पनि हामीले फाटफुट्ट रूपमा मात्र देख्न सकिन्छ भने अत्यावश्यक काम बाहेक अन्य काममा यस क्षेत्रका आम नागरिकहरू आवत जावत अथवा हिडडुल नगरेको अवस्था यहाँ हामीले देख्न सक्छौँ। यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मीहरू पनि तैनात अवस्थामा खटिरहनु भएको छ। के पाउनु भएको छ यस क्षेत्रका आम नागरिकहरूले चाहिँ यसलाई कतिको पालना गरिरहनु भएको छ, कतिको कार्यान्वयन गरिरहनु भएको छ?
पालना गर्नुभएको छ, कार्यान्वयन पनि भइरहेछ। अब पास भएको सवारी साधनहरू चाहिँ आउजाउ भइरहेछ। अब बिना कारणहरू मान्छे हिँडेको चाहिँ छैन।
नेपालमा थप एकजनामा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमित हुनेको सङ्ख्या 3 पुगेको छ। अवश्य पनि अब हामी संवेदनशील र गम्भीर हुनुपर्ने अवस्था आएको छ। जुन सरकारले नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथामका लागि सरकारले अपनाएको यस लकडाउनलाई हामी सबैले कार्यान्वयन गर्नुपर्ने अवस्था आएको छ। सङ्क्रमणबाट बच्नका लागि सरकारले अपनाएका जुन जुन विधिहरू छन् ती सबै हामीले पालना गर्नुपर्ने अवस्था आएको छ। र जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र यस सङ्क्रमण हुनबाट बच्नका लागि विभिन्न उपायहरू जुन सरकारले बारम्बार भन्दै आइरहेको छ ती सबैलाई पालना गर्न पनि हामी अनुरोध गर्छौँ। क्यामेरामा कोमल जोशीका साथ तुलसी अर्याल, काठमाडौँ।
सरकारले गरेको लकडाउनका कारण कोरोना आशंका गरिएका व्यक्तिको नमुना संकलन परीक्षणको नमुना काठमाडौँ ल्याउन समस्या भएको छ। विमानस्थल समेत बन्द हुँदा सुदूरपश्चिम प्रदेशबाट बिरामीको नमुना काठमाडौँ ल्याउन समस्या भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। कोरोनाको उपचार सबै जिल्ला अस्पतालमा हुने भए पनि परीक्षण भने काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै हुने गरेकाले सो समस्या भएको हो। हाल सेती प्रादेशिक अस्पतालबाट प्राप्त 14 जना व्यक्तिको नमुना परीक्षणका लागि काठमाडौँ पठाइएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको जनाइएको छ। नयाँ नमुना संकलन काठमाडौँ पठाउन समस्या भएको जनाइएको छ। विश्वभरि कोरोना भाइरसको सन्तास फैलिरहेका बेला अहिले सहरभन्दा गाउँमा बढी भिडभाड देखिएको छ। गाउँ घरमा मानिसहरूको चाप बढिरहेको कारण कोरोनाको जोखिम पनि अत्यधिक बढेको छ। एक रिपोर्ट।
त्रिदेशीय सिमानाका रहेको दार्चुलामा कोरोनाको जोखिम अत्याधिक बढेको छ। भारतसँग जोडिएका 5वटा नाकाहरूमध्ये सदरमुकाममा रहेको पुलघाट नाकाबाट मात्रै कामको सिलसिलामा भारतका विभिन्न ठाउँमा रहेका 78 जना नेपाल प्रवेश गरेका छन्। सरकारले पूर्व जानकारी बिनै लकडाउन गरेर दुःख खेप्नु परेको उनीहरूको भनाइ छ।
नाकाबन्दीले होइन, अब गाडीमा आउनु मिल्दैन, त्यहाँ हिँडेरै आउनु पर्यो। अब 2-3 घन्टा भन्दा बेसी हिँडेर आउनुपर्छ।
जिल्लामा रहेका खाद्यान्न, ग्यास, दुध, डेरी, औषधि, नुन तेल, सागसब्जी, फलफुलका पसल बिहान 7 बजेदेखि 10 बजेसम्म मात्रै खुला रहने भएकाले सरकारले गरेको निर्णय सकारात्मक भए पनि व्यापारीहरूले बैंक किस्ता भुक्तानी तथा घर भाडामा सहयोग गरिदिए केही राहत हुने स्थानीय व्यापारी बताउँछन्।
अनि अब मेन त हामीले सबै जनताहरूले बुझ्नुपर्ने हो, यो लकडाउन ठिकै हो, तर अब व्यापारमा चाहिँ अब हाम्रो पुरा सरकारले हामीबाट यो जो ब्याङ्क लोनिङ गरिरहेको छ त्यो अब ब्याङ्क लोनिङको लागि केही सुविधा गरिदिनु पर्यो व्यापारीहरूलाई।
भारतको धारचुलामा अलपत्र परेका 78 जना नेपालीको मंगलबार मध्यराती उद्धार गरिएको छ। बिहान 11 बजेदेखि धारचुलामा रोकिएका नेपालीहरूलाई मध्यराती उद्धार गरिएको हो। भारतमा अलपत्र परेका नेपालीहरूको स्वास्थ्य परीक्षण गरी गन्तव्यतिर पठाएको र 14 दिनसम्म घरमै सेल्फ क्वारेन्टाइनमा बस्न सुझाव दिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ।
यिनीहरूले सूचना नपाएर विभिन्न कारणले गर्दा भोक भोकै हिजो 2 दिनदेखि भोकै छन्। अनि अर्को कुरा चाहिँ के भयो भने अब नदीबाट हामी फालेर पनि हामी आउँछौँ भन्ने किसिमको अहिले एकदमै त्यस्तो स्थिति आएको हुनाले भोलि उता पनि लकडाउन हुने, यता पनि लकडाउनको स्थिति हुनाले अहिले चाहिँ हामीले चाहिँ उनलाई यता उद्धार गरेका हौँ।
नेपाल सरकारले देशव्यापी रूपमा लागू गरेको लकडाउनको पालना गरी कोभिड-19 को संक्रमणको नियन्त्रणका लागि जिल्लाका 9वटै स्थानीय तहहरूका विपद व्यवस्थापन समितिहरूलाई क्रियाशील हुन र सबै नागरिकहरूले पनि आवश्यक सहयोग गर्न जिल्ला प्रशासन कार्यालयको अपिल छ।
अन्तर्राष्ट्रिय स्तरबाटै फैलिएको कोरोना भाइरसको प्रभाव हाम्रो सीमावर्ती जिल्ला दार्चुला भएको हुनाले दार्चुलामा पनि यसको चाहिने प्रभाव परेकै छ। अहिले यसको व्यवस्थापनको लागि स्थानीयकरण गरिसकेका छौँ। जिल्लामा रहेका 9वटा स्थानीय तहका सरकारहरू, निकायहरूलाई हामीले सञ्जालीकरण गरेका छौँ।
यसको नियन्त्रणका लागि जिल्लामा मात्र नभई देशभरिका सबै सरोकारवाला निकायले ध्यान दिनु अति आवश्यक छ।
नेपाल सरकारले सोमबारबाट देशभरि नै कोरोना भाइरसको संक्रमण कम गर्नको लागि लकडाउन सिस्टम लागू गरेको छ। त्यसै सिलसिलामा दार्चुला जिल्लामा रहेका सीमा नाकाहरूदेखि लिएर बजारहरू अहिले सुनसान अवस्थामा देखिन्छन्। साथसाथै कोरोना भाइरसको संक्रमणलाई न्यूनीकरणको लागि दार्चुला जिल्लामा रहेका 9वटा स्थानीय तहहरूले पनि आफ्नो प्रयास गरिरहेका छन्। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।
डोटीको पूर्वी चौकी गाउँपालिकाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि विभिन्न 6वटा निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले बुधबार गाउँपालिकामा बसेको आकस्मिक बैठकले 30 लाखको विपद व्यवस्थापन कोष स्थापना गर्ने लगायत 6वटा महत्वपूर्ण निर्णय गरेको बताउनु भएको छ। अध्यक्ष बोगटीले गाउँपालिकाका प्रत्येक वडामा एक एकवटा क्वारेन्टाइन निर्माण गर्ने र क्वारेन्टाइनमा राखिनेहरूको खान बस्नको व्यवस्था गाउँपालिकाले नै गर्ने, गाउँपालिकावासीहरूलाई 10,000 मास्क वितरण गर्ने लगायतका निर्णय गरिएको जानकारी दिनुभएको छ। कोरोना भाइरस संक्रमित बिरामी भेटिएमा 2वटा बस र एउटा एम्बुलेन्स उद्धारका लागि तयारी अवस्थामा राखेको समेत गाउँपालिकाले जनाएको छ। सीमानाका बन्द गर्ने र अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध लगाउने सरकारी निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। बुधबार न्यायाधीश डम्बर बहादुर शाहीको एकल इजलासले सरकारलाई चैत्र 24 गते छलफलमा समेत बोलाएको छ। सीमा र अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध गर्दा नेपालीलाई आफ्नो देश प्रवेश गर्न असहज भएको र मौलिक हक हनन भएको भन्दै अधिवक्ता मीना बस्नेत र माधव बस्नेतले रिट दिनुभएको थियो। सगरमाथा पदयात्रा मार्गमा रहेका 300 भन्दा बढी पदयात्रीहरू अलपत्र अवस्थामा परेका छन्। Trekking Agencies Association of Nepal टानका अनुसार लुक्लामा मात्रै 119 जना विदेशी पदयात्रीहरू अलपत्र अवस्थामा छन्। अकस्मात घोषित नेपाल लकडाउनका कारण यातायात, होटल तथा अन्य सबै सेवा बन्द भएपछि पदयात्री पनि अलपत्र परेका हुन्। अब आर्थिक समाचार। देशमा लकडाउन घोषणा भएसँगै बिजुलीको माग र खपत घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार विद्युत खपत गर्ने कल कारखाना, होटल, व्यापारिक भवन, कार्यालयहरू बन्द भएपछि विद्युतको माग ह्वात्तै घटेको हो। लकडाउन सुरु हुनुभन्दा पहिले मुलुकभरको विद्युतको अधिकतम माग 1200 मेगावाटको हाराहारीमा रहेकोमा अहिले घटेर 446 मेगावाटसम्म पुगेको जनाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण 195 राष्ट्र प्रभावित भएका छन्। भाइरसको संक्रमणबाट अहिलेसम्म विश्वभर 19,604 जनाको ज्यान गएको छ। 4,35,065 जनामा भाइरसको संक्रमण भइसकेको पुष्टि भएको छ। संक्रमितहरू ठूलो संख्यामा उपचारपछि निको पनि भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 1,07,314 जना संक्रमित उपचारपछि घर फर्किएका छन्। कोरोनाका कारण सबैभन्दा धेरै इटालीमा मानिसहरूको ज्यान गएको छ। इटालीमा कोरोनाकै कारण मृत्यु हुनेको संख्या 6,820 पुगेको छ। स्पेनमा 3,434 को मृत्यु भएको छ भने इरानमा 2,000 बढीको ज्यान गइसकेको छ। यता जर्मनीमा 172 जनाले ज्यान गुमाएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। आज थप एकजनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 3 पुग्यो। संक्रमितको टेकुमा उपचार हुँदै विशेष सावधानी अपनाउन सरकारको अपील। कोरोनाबाट बच्न सरकारले गरेको लकडाउनको आज दोस्रो दिन। काठमाडौँ उपत्यका लगायत देशैभरि सहर सुनसान, लकडाउन उल्लङ्घन गर्ने प्रहरीको नियन्त्रणमा। हवाई सेवा बन्द हुँदा कोरोना आशंका गरिएकाको नमुना संकलन काठमाडौँ ल्याउन समस्या। सुदूरपश्चिमका विभिन्न जिल्लाबाट आएको नमुना सेती अस्पतालमै। देश लकडाउन हुँदा विद्युतको माग र खपत घट्यो। दैनिक 446 मेगावाट खपत। कुनै अवरोध आए कर्मचारी तयारी अवस्थामा रहेको प्राधिकरणको भनाई। र कोभिड-19 को संक्रमण दर तीव्र रूपमा बढ्दो। विश्वभर 19,000 बढीको मृत्यु, 4 लाख संक्रमित। भाइरसका कारण 195 राष्ट्र प्रभावित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।